न्यायाधीशज्यूहरूलाई, प्रधान न्यायाधीशज्यू लगायतलाई मुद्दा छिन्नका लागि सर्वोच्च अदालतको प्राङ्गणमा छिर्दा त्यहाँ बसेर रोक्ने भन्ने उहाँहरूले चेतावनी दिनुभएको छ, उहाँहरूले धम्की दिनुभएको छ। हामी स्वतन्त्र कानुन व्यवसायीहरू सम्मानित सर्वोच्च अदालतमा जनताको मुद्दा हेर्न नदिने, यो अपराध गर्ने बारको नेतृत्व भन्ने वकिलहरूका विरुद्ध सम्मानित सर्वोच्च अदालतको गेटमा उपस्थित हुन आग्रह गर्दछौँ। र ती वकिलहरूलाई, त्यो बारको नेतृत्व नामको सेटिङ कमिटीका मान्छेहरूलाई, जनविरोधीहरूलाई सम्मानित सर्वोच्च अदालतमा छिर्न नदिनका लागि तपाईँ आम नागरिकहरू त्यहाँ उपस्थित हुनु जरुरी छ। अब हस्तक्षेप गर्न जरुरी छ। हिजो मात्र एउटा सञ्चार माध्यममा अदालतमा न्यायाधीशहरूलाई छिर्न नदिने चेतावनी दिएको छ। हामी भन्छौँ यो पनि चेतावनी हो कि सम्मानित सर्वोच्च अदालतमा जनताका मुद्दा हेर्न नदिने भनेर उभिने बारका नेतृत्व लगायतका वकिलहरू विरुद्ध अब जनताको विद्रोह हुनेछ। त्यहाँ हामी उभिनेछौँ, को हुन्छ हेरौँ। सम्मानित सर्वोच्च अदालतभित्र सेटिङ कमिटी नै गठन गरेर बस्ने सेटिङ समितिका अधिवक्ताहरू छन्। हामी भनिरहेका छौँ यो सेटिङ समिति जो छ, बार बेन्च बार समन्वय समिति, यस्तो ऐजेरू पलाएको समन्वय समिति नेपालको कुन कानुनमा छ, नेपालको कुन वरिष्ठ अधिवक्ताले देखाउन सक्छ?
समाजकाे आवाज.com।
यसपूर्व मलाई बोलाउनु हुँदा वरिष्ठ भन्नुभएको चाहिँ म त्यति डिलिट गर्न चाहन्छु। वरिष्ठ अधिवक्ताज्यू विष्णु भट्टराईज्यू छेउमा हुनुहुन्छ, म कनिष्ठ हो, तर हामी कनिष्ठहरू, हामी साना अधिवक्ताहरू, हामी कुनै पनि पार्टीको सङ्गठन नलिएका अधिवक्ताहरू, हामी कुनै पनि डिएलए, पिएलए, आरपिएलए सँग सम्बन्धित नभएका अधिवक्ताहरू, हामी हाम्रा आँखाहरूले राम्रोसँग देखिरहेका छौँ। सम्मानित सर्वोच्च अदालतभित्र वरिष्ठ अधिवक्ताहरू होइन, एमालेका अधिवक्ताहरू छन्। सम्मानित सर्वोच्च अदालतभित्र वरिष्ठ अधिवक्ताहरू होइन, काङ्ग्रेसका अधिवक्ताहरू छन्, त्यहाँ राप्रपाका अधिवक्ताहरू छन्, त्यहाँ मधेस केन्द्रित दलहरूका अधिवक्ताहरू छन्, त्यहाँ पार्टीका नेताका चाकरीगिरी गर्ने अधिवक्ताहरू छन्, जो जनताका नजरमा माननीय होइन, हिननीय अधिवक्ताहरू छन्। त्यहाँ वरिष्ठका नाममा सम्मानित सर्वोच्च अदालतभित्र सेटिङ कमिटी नै गठन गरेर बस्ने सेटिङ समितिका अधिवक्ताहरू छन्। हामी भनिरहेका छौँ यो सेटिङ समिति जो छ, बार बेन्च बार समन्वय समिति, यस्तो ऐजेरू पलाएको समन्वय समिति नेपालको कुन कानुनमा छ, नेपालको कुन वरिष्ठ अधिवक्ताले देखाउन सक्छ? देखिदेखि यो सेटिङ कमिटीको अन्त्य गर्नुपर्छ, भङ्ग गर्नुपर्छ, हामी यो भनिरहेका छौँ। देखिदेखिकन नेपालको इतिहासमा बालुवाटारको जमिन, सार्वजनिक जमिन व्यक्तिको नाममा ल्याउनेहरू सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशको लाइनमा आउने गरिकन नियुक्ति भएको कुराको बार एसोसिएसनले विरोध गर्यो? गरेको छैन। बार एसोसिएसनले पार्टीको तर्फबाट सोझै न्यायाधीश सम्मानित सर्वोच्च अदालतमा 60 वर्ष पुग्न लागेपछि नियुक्त गरेर पार्टीकरण गर्ने जो काम गरिरहेको छ त्यसको विरोधमा यो बारको आन्दोलन हो होइन। यो आन्दोलन सेटिङ बचाउनका लागि हो। बारको आन्दोलन सम्मानित सर्वोच्च अदालतलाई पार्टीको कार्यालय बनाउनका लागि हो। हामी यसको विरोधमा छौँ। त्यसैले हामी स्वतन्त्र कानुन व्यवसायीहरूले सेतोपट्टि पनि बाँधेर त्यो न्यायालयले जसले सम्मानित नागरिकहरूको सर्वोच्च जनप्रतिनिधिमूलक निकाय संसदलाई बचाउने काम गर्यो, लोकतन्त्रका लागि काम गर्यो, हामी त्यो कामका लागि न्यायालयको पक्षमा उभिएका छौँ, समर्थनमा उभिएका छौँ। संसद बचाउने न्यायालयको हामी खुलेर समर्थनमा छौँ। यसो भएको हुनाले हामीले न्यायालयको नेतृत्वको समर्थनमा सेतोपट्टि बाँधेर हामी उभिएका हौँ। सँगसँगै हामी केही गलत कामहरू पनि छन्, केही हुन नहुने कामहरू पनि छन्। पेशी तोक्दाखेरि एकपक्षीय ढङ्गले तोकिएको विषय उठिएको छ, यसको हामी विरोधमा छौँ र हामीले कालोपट्टि पनि सँगसँगै बाँधेर, सेतो र कालोपट्टि बाँधेर स्वतन्त्र कानुन व्यवसायीहरूले आफ्नो तर्फबाट विरोध जनाएका छौँ। साथीहरू, संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशका न्यायाधीशहरू जनताको रकमबाट उठेको राज्यकोषबाट तलब भत्ता लिन्छन्, तर जनतालाई बन्दी बनाएको, बिना पक्राउ पुर्जी थुनिएको, कुनै एउटा व्यक्ति अपहरणमा परेको, वृद्धहरूका बालबालिकाहरूका मुद्दाहरू जनताको करबाट उठेको तलबबाट भत्ता खाएर, रकम खाएर बाहिर धुलो हिलो हावा के छ थाहा छैन जसलाई, वातानुकूलित गाडीमा हिँडिरहन्छ सधैँ, जनतासँग कुनै मतलब छैन र जनताको रकमबाट उठेको तलबबाट तलब भत्ता खाएर जनताको मुद्दा हेर्दिन भन्छ। संसारमा नेपाल मात्र एउटा त्यस्तो देश हो जहाँ सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरू बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हेर्दैनौँ भनेर भन्छन्। नेपालका मात्र वरिष्ठ भनेका अधिवक्ताहरू र बार एसोसिएसन यस्तो एसोसिएसन हो जसले जनताको बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हेर्नु हुँदैन भन्छन्। यिनीहरू जनताका वकिलहरू होइनन्, यिनीहरू जनविरोधीहरू हुन्। यो बन्दी प्रत्यक्षीकरण समेत मुद्दा नहेर्नु भनेको अन्तर्राष्ट्रिय रूपमा मानवता विरुद्धको अपराध हो। मानवता विरुद्धको अपराध गर्ने न्यायाधीश होस् कि जोसुकै होस्, त्यो अपराधी हो। हामी अपराधीहरूको विरुद्धमा छौँ। यस्तो अपराधीहरूलाई बचाउने पार्टीको तर्फबाट सोझै सोझै ल्याएर न्यायाधीश बनाउने जो षड्यन्त्र गरिरहेको छ बार एसोसिएसनले, गल्ती कमी कमजोरीहरू भएको ठाउँमा सजाय हुन्छ। राजीनामा नामैले राजी खुसीले दिने हो। संविधानमा राजीनामा दिएमा पदमुक्त हुनेछ यो लेखिएको छ। राजीनामा मागेमा होइन। संविधान पढ्छन् कि पढ्दैनन् वरिष्ठहरू? संविधान पढ्छ कि पढ्दैन बार एसोसिएसन? बार एसोसिएसन जसले राजीनामा दिएर खुरुक्क घरमा बसेर हुनुपर्ने सजायबाट मुक्ति दिलाउने षड्यन्त्र गरिरहेको छ। राजीनामाको राजनीति अति भयो यो देशमा। गलत काम भएको छ भने कारवाही हुनुपर्छ। संविधानमा कहाँ लेखिएको छ कि यसरी कुनै समयमा कुनै सन्दर्भमा कसैका सम्बन्धमा आवाज उठ्यो भने कारवाही गर्नबाट छोडेर घरमा बस्न सुविधा दिएर अनि राजीनामा मात्रै माग गरेर पदमुक्त गराइन्छ? के हो बहिर्गमन? बहिर्गमन कानुन बमोजिम हुनुपर्छ कि पर्दैन? कानुन नपढेको मान्छे हो कि होइन नेपालको अहिलेको बारको नेतृत्व? हामी प्रश्न गर्न चाहन्छौँ। सँगसँगै हामीले स्वतन्त्र कानुन व्यवसायीहरूको अभियानको तर्फबाट संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार उच्च आयोगमा यसरी बन्दी प्रत्यक्षीकरण लगायतका जनताका मुद्दाहरू नहेर्ने न्यायाधीशहरू मानवाधिकारको विरुद्ध भएको हुनाले उहाँहरूलाई कुनै पनि देशको भ्रमण गर्नबाट रोक लगाउनका लागि जुन जुन देशमा पुगे पनि तत्त देशबाट तत्काल पक्राउ गर्नका लागि हामीले पत्राचार गरिसकेका छौँ। यो विषय अन्तर्राष्ट्रिय रूपमा उठिसकेको छ। हामी यति बेला विनम्रतापूर्वक माननीय न्यायाधीशहरू समक्ष यो निवेदन गर्न चाहन्छौँ, तपाईँ न्यायाधीश भएको हुनाले न्यायमूर्ति मान्छेहरूले भनिदिए भनेर तपाईँ पार्टीको मूर्ति नबन्नुहोस्। तपाईँ जनताका मुद्दा हेर्नुहोस्। तपाईँ आध्यात्मिक पनि हुनुपर्छ। तपाईँ न्यायाधीश हो, यसकारण तपाईँको मनमा हरि हुनुपर्छ, तपाईँको मनमा धर्म हुनुपर्छ। तपाईँले अधर्म मात्रै होइन, तपाईँले अपराध गर्नुभएको छ, तपाईँहरूले अक्षम्य अपराध गर्नुभएको छ। बारको नेतृत्वले भनिरहेको सञ्चार माध्यममा आएर हामीले सुनेका छौँ। यसपछि न्यायाधीशज्यूहरूलाई, प्रधान न्यायाधीशज्यू लगायतलाई मुद्दा छिन्नका लागि सर्वोच्च अदालतको प्राङ्गणमा छिर्दा त्यहाँ बसेर रोक्ने भन्ने उहाँहरूले चेतावनी दिनुभएको छ, उहाँहरूले धम्की दिनुभएको छ। हामी स्वतन्त्र कानुन व्यवसायीहरू सम्मानित सर्वोच्च अदालतमा जनताको मुद्दा हेर्न नदिने, यो अपराध गर्ने बारको नेतृत्व भन्ने वकिलहरूका विरुद्ध सम्मानित सर्वोच्च अदालतको गेटमा उपस्थित हुन आग्रह गर्दछौँ। र ती वकिलहरूलाई, त्यो बारको नेतृत्व नामको सेटिङ कमिटीका मान्छेहरूलाई, जनविरोधीहरूलाई सम्मानित सर्वोच्च अदालतमा छिर्न नदिनका लागि तपाईँ आम नागरिकहरू त्यहाँ उपस्थित हुनु जरुरी छ। अब हस्तक्षेप गर्न जरुरी छ। हिजो मात्र एउटा सञ्चार माध्यममा अदालतमा न्यायाधीशहरूलाई छिर्न नदिने चेतावनी दिएको छ। हामी भन्छौँ यो पनि चेतावनी हो कि सम्मानित सर्वोच्च अदालतमा जनताका मुद्दा हेर्न नदिने भनेर उभिने बारका नेतृत्व लगायतका वकिलहरू विरुद्ध अब जनताको विद्रोह हुनेछ। त्यहाँ हामी उभिनेछौँ। को हुन्छ हेरौँ कि जनताका मुद्दाहरू हेर्न नदिने न्यायाधीशलाई सम्मानित सर्वोच्च अदालतभित्र छिर्न नदिने भनेर सोझै पार्टीकरण सम्मानित सर्वोच्च अदालतलाई गरेर, न्यायालयलाई गरेर म यसको विरुद्ध नागरिकहरूलाई उभिन आग्रह गर्दछु। र देशभरिका जिल्ला अदालतका न्यायाधीशज्यूहरू, माननीय न्यायाधीशहरू, त्यसै गरिकन उच्च अदालतका माननीय न्यायाधीशज्यूहरू, उहाँहरूबाट हामीलाई पूर्ण रूपेण खुला रूपमा आफ्नो आफ्नो सञ्चारको माध्यमबाट ऐक्यबद्धता जनाउनु भएको छ, उहाँहरूले समर्थन गर्नुभएको छ। किनकि हामीले के भनेका छौँ भने 60 वर्ष पुग्न लागेपछि पार्टीको कार्यकर्तालाई ल्याएर प्रधान न्यायाधीश बनाउने लाइनमा थपक्क राख्ने गरिकनको जो काम भइरहेको छ न्यायालयभित्र, यसका विरुद्ध जसरी एउटा प्रहरी सामान्य रूपमा पनि कन्स्टेबलबाट पनि कम्तीमा असैको खुला प्रतिस्पर्धाबाट आएर बिस्तारै बढुवा हुँदै हुँदै त्योभन्दा बढी भयो भने प्रहरी इन्सपेक्टरबाट आइजिपीसम्म पुग्न सक्नुहुन्छ, खारिएर जानुहुन्छ। त्यसै गरिकन एउटा जिल्ला न्यायाधीश क्रमशः उच्च न्यायाधीश उच्च हुँदै हुँदै सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशसम्म बन्न पाउने दिन कहिले आउँछ यो देशमा? सधैँ पार्टीका कार्यकर्ताहरू हुने, जिल्ला अदालतका न्यायाधीशहरूको करियर यत्तिकै ड्यामेज हुने। हामीले भनिरहेका छौँ जिल्लाका न्यायाधीशहरू आइपुग्नुपर्छ सर्वोच्चको नेतृत्व सम्हाल्नका लागि, उच्चका न्यायाधीशहरू आइपुग्नुपर्छ, बाहिरबाट पार्टीबाट ल्याउनु हुँदैन। गर्ने हो भने पनि बाहिर राम्रा मान्छेहरू हुनुहुन्छ भने पनि हाम्रो वरिष्ठ अधिवक्ता विष्णु प्रसाद भट्टराईज्यूहरू लगायत हुनुहुन्छ सम्मानित सर्वोच्च अदालत सम्हाल्न सक्ने, उहाँहरू जस्ता बीचमा पनि सोझै होइन, प्रतिस्पर्धा गरेर ल्याऊ उच्च अदालतमा पनि सर्वोच्चमा पनि क्षमता छ। नयाँ पुस्ताका साथीहरूसँग तपाईहरूले जस्तो बीएल मात्रै पढेको होइन, एउटा मात्रै विषय पढेको होइन, पढाइको घमण्ड पनि होइन। हामीसँग कुरा गर्नुहोस् इङ्ग्लिसमा, कुरा गर्नुहोस् संस्कृतमा सक्नुहुन्छ बोल्न, मैथिलीमा, भोजपुरीमा, अवधिमा सक्नुहुन्छ। हिन्दी हामी बोल्दैनौँ साथीहरू, हिन्दीप्रति सम्मान छ, तर नेपालको भाषा, संस्कृति, परम्परा, इतिहासले यस्ता न्यायाधीशहरूको, यस्ता वकिलहरूको कल्पना गर्दैन। हामीले यसैले समय पनि लामो म लिन चाहन्न कि सम्मानित सर्वोच्च अदालत मात्र होइन, नेपालको न्याय प्रणाली यसलाई बचाउनु होइन, अहिलेको संविधानलाई ध्वस्त गरेर नयाँ न्यायिक प्रणाली स्थापना गर्नु छ। यो संविधान वास्तवमा स्वच्छ न्याय प्रणालीको विरुद्धमा छ। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा संसदीय व्यवस्था होस् र न्यायाधीशहरूको संसदीय सुनवाई होस्। संसदीय सुनवाई भनेको राष्ट्रपतिले सोझै नियुक्ति गर्ने पदहरूमा संसदले नियन्त्रित सन्तुलन कायम गर्नका लागि गरिने व्यवस्था हो। 47 सालमा सुभाष नेमाङ अमेरिका गएको बेलामा संसदमा न्यायाधीशहरूलाई ल्याएर सांसदहरूले राखराख्ती पारेर संसदीय सुनवाईको गरिरहेको देखेपछि नेपालमा पनि न्यायाधीशहरूलाई राखराख्ती पारेर प्रश्न गर्न पाए त मजा हुन्थ्यो भन्ने लागेछ र त्यही हालिदिएछन् 47 सालको संविधानमा। भएको यही होइन दाजु। र यो संसदीय सुनवाई जो पार्टीको तर्फबाट गुन्डागर्दी गर्ने, पार्टीको तर्फबाट लुट मचाउने, पार्टीको तर्फबाट हामी देखिरहेका छौँ प्रहरी साथीहरूलाई ढुङ्गा हानेको फोटो योग्यता बनेको छ मन्त्री बन्नका लागि। यस्ताहरूले सुनवाई गरेर न्यायाधीशको योग्यता बढ्छ। न्यायाधीशलाई साँच्चै सम्मानित बनाउन प्रतिस्पर्धाबाट आउनुपर्छ हामी यो भनिरहेका छौँ। र सँगसँगै सबैभन्दा अन्तिममा यो सम्मानित सर्वोच्च अदालतमा भइरहेको बार नामको सेटिङ कमिटीले गरेको आन्दोलन नामको राजीनामा दिन लगाएर गलत काम गरेको छ भने सजायबाट बचाउने जो षड्यन्त्र भइरहेको छ, यो षड्यन्त्रका विरुद्ध हामी उभिएका छौँ। र यो बारले अहिले भनिरहेको पार्टीका तर्फबाट आउने मान्छेहरूलाई न्यायाधीश बनाउनु हुँदैन भनेर आन्दोलन गरेको होइन, सेटिङ बचाउनुपर्छ भनेर गरेको हो। अहिले यसले सार्वजनिक जमिन व्यक्तिको नाममा बनाउनेहरू नै न्यायाधीश हुनुपर्छ भनेर आन्दोलन गरेको हो। यसले पार्टीको तर्फबाट सांसद भइसकेका, पार्टीको तर्फबाट पार्टीकै सल्लाहकार भइसकेकाहरूलाई नै न्यायाधीश बनाउनु पर्छ भनेर आन्दोलन गरेको हो। यसले एउटा एउटा मुद्दा जो ठुलो भाग पाउने हुन्छन् त्यो एउटा न्यायाधीशका नाममा मात्रै पर्यो भनेर घोषित रूपमा भनेको छ। त्यो बचाउनका लागि मेरो भाग मैले खान पाइनँ भनेर गरेको हो। यस्तो पनि आन्दोलन हुन्छ। यो आन्दोलनको दर्शनको विपरीत छ। र सँगसँगै सबैभन्दा महत्त्वपूर्ण कुरा, कार्की आयोग माननीय न्यायाधीश हरिकृष्ण कार्कीज्यूले ल्याउनु भएको जो प्रतिवेदन थियो, त्यो प्रतिवेदनले वर्तमान सर्वोच्चको नेतृत्व भ्रष्ट छ भन्यो रे, त्यसकारण उहाँहरूले राजीनामा माग्नु भएको रे। त्यसो भएको हो भने त्यो प्रतिवेदनमा बारको नेतृत्व र बार स्वयं बिचौलिया हो भनेको छ। बारको नेतृत्वले राजीनामा दिनुपर्छ, बारको नेतृत्वले राजीनामा दिनुपर्छ। किनकि माननीय न्यायाधीश हरिकृष्ण कार्कीज्यूको प्रतिवेदनमा सबैभन्दा पहिलो नम्बरमा नेपालमा बिचौलिया र सेटिङ गर्ने, कमिसनको खेल गर्ने वरिष्ठ अधिवक्ता नामका बार कमिटी, त्यो बेन्च बार समन्वय समिति नामको सेटिङ कमिटीले गरेको छ। सेटिङ कमिटीमा भएकाहरूको राजीनामा तत्काल होस्, हामी यो जोरदार रूपमा माग गर्न चाहन्छौँ। सुधार कहाँबाट हुनुपर्छ? सुधार तपाईँबाट गर्नुहोस्। बारको नेतृत्व तपाईँ राजीनामा दिनुहोस्। तपाईँ भ्रष्ट हो, तपाईँ अपराधी हो, तपाईँ कमिसनखोर हो, तपाईँ सेटिङवाला हो। किनकि माननीय न्यायाधीश हरिकृष्ण कार्कीज्यूको यो आयोगको प्रतिवेदनले भन्यो कि तपाईँ भ्रष्ट हो। त्यसकारण सबभन्दा पहिलो राजीनामा बारको नेतृत्वले दिनुपर्छ। हामी यो पनि जोरदार माग गर्दछौँ र यो संसदीय व्यवस्था रहन्जेलसम्म नेपालको न्याय प्रणाली सधैँ यस्तो हुन्छ, एउटा गइरहन्छ, अर्को आइरहन्छ, फेरि अर्कोले खाइरहन्छ। मेरो पालो ढिलो आयो, अब मैले खान पाउनुपर्छ, तपाईँको पालो सकियो, अब मैले खान पाउनुपर्छ भन्ने पनि आन्दोलन हुन्छ। यसको विरुद्ध सही न्यायपालिकाको सुधारको आन्दोलन हामी स्वतन्त्र कानुन व्यवसायीहरूले गरेका छौँ। तर अब हामी कानुन व्यवसायले मात्र गरेन पुगेन। न्यायाधीशलाई अदालतभित्र छिर्न नदिने चेतावनी जो बारले दिएको छ, यसका विरुद्ध सम्पूर्ण नागरिकहरू सर्वोच्च अदालतको गेट अगाडि उभिन जरुरी छ। हामी आह्वान गर्दछौँ, हामी मिति तोक्नेछौँ। तपाईँहरूको उपस्थितिका लागि हामी विनम्रतापूर्वक निवेदन गर्दछौँ, नत्र जसले न्यायाधीशहरूलाई सर्वोच्चमा छिर्नबाट रोक्न खोज्नेछ त्यसलाई हामी घोक्रे ट्याक्स लगाउनेछौँ, त्यसलाई हामी त्यहाँ रोक्नेछौँ। साथीहरूको ऐक्यबद्धताका लागि पुनः आह्वान गर्दै आजको कार्यक्रममा यहाँहरूले निमन्त्रणा गरिदिनु भएकोमा स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानको तर्फबाट हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
समाजकाे आवाज.com।